नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। समग्र रूपमा भन्नुपर्दा नेपालमा भइरहेको शिक्षा नीति र नेपालमा शिक्षाको गुणस्तर कस्तो छ अहिलेको अवस्थामा र आगामी दिनमा नेपालको शिक्षाको गुणस्तरलाई उकास्नका लागि कस्तो खालको शिक्षा नीति आवश्यक पर्छ र अहिलेको शिक्षा नीतिमा परिवर्तन गर्न आवश्यक कुराहरू के के छन्, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ हिसान बागमती प्रदेशका सचिव तथा रित एकाडेमीका प्रिन्सिपल आनन्द यादव हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु म्याम।
लगभग 13 वर्षदेखि एउटा विद्यालयको चाहिँ संस्थापक प्राचार्यको रूपमा काम गर्दै हुनुहुन्छ।
हजुर हजुर।
के सोचेर चाहिँ तपाईँ यो शिक्षा क्षेत्रमा आबद्ध हुनुभयो?
मुख्य चिज जस्तै हामी पहिला आर्ट्स, मैले अङ्ग्रेजीमा मास्टर्स गरे हो, एमए इङ्ग्लिसमा। अनि हाम्रो त्यति बेलाको एउटा कन्सेप्ट के थियो भने एडुकेसन र आर्ट्स पढ्ने स्टुडेन्टहरू प्राय एज अ टिचर वा शिक्षासँग रिलेटेड क्षेत्रमा नै काम गर्ने हो। त्यही एउटा भनौँ न उद्देश्य पनि थियो र एउटा भित्रबाट हामी भनेको शिक्षक बन्नलाई नै पढ्ने हो भन्ने जुन एउटा त्यति बेलाको टेन्डेन्सी थियो, त्यसले नै डोर्याएर यो क्षेत्रमा ल्याएको हो। र पहिला सुरु सुरुको दिनमा अलिकति कलेजेसहरूमा पढाइयो, त्यस पछाडि आफ्नै संस्था खोलेर आफ्नै संस्थालाई विगत 12-13 वर्षदेखि रन गरिरहेको छु।
अब शिक्षक पेसा एउटा कुरा भयो, त्यो सँगसँगै व्यवस्थापकको पनि भूमिका यहाँले निर्वाह गरिरहनु भएको छ।
हजुर,
यो दुईटामा फरक के पाउनुहुन्छ यहाँले?
एक्ज्याक्टली। अब शिक्षक भनेको बेसिकली पढाइ लेखाइ क्लासरुम एक्टिभिटीसँग रिलेटेड हुन्छ। अब एज अ फाउन्डर वा एज अ व्यवस्थापक कुरा गर्नु पऱ्यो भने त्यसको मल्टिपल एस्पेक्ट्सहरू हुन्छ। बच्चाको overall development, growth, college management, teacher management, सँगसँगै भोलिको दिनहरूलाई कसरी राम्रो बनाउन सकिन्छ त्यसको पोलिसी निर्माणहरू, नयाँ नयाँ टेक्नोलोजिजहरू, ट्रेन्डहरू कसरी कलेजहरूमा र स्कुल्सहरूमा भित्र्याउन सकिन्छ जसले बच्चाको रिजल्ट, बच्चाको ग्रोथलाई चाहिँ पोजिटिभ डाइरेक्सनमा लान सकोस् आदि इत्यादि कुराहरू त्यो समग्रमा सबै थोक हेर्नुपर्दा अलिक फरक चाहिँ हुन्छ।
तपाईँले यो 13 वर्षदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै गर्दाखेरि विद्यालय व्यवस्थापनमा देखिने समस्याहरू के पाउनु भएको छ तपाईँ व्यवस्थापकको रूपमा यहाँले काम गर्दै गर्दाखेरि?
अब समस्या एउटा यस्तो हुन्छ, जस्तै हामी प्राइभेट सेक्टरबाट बिलोङ्स गर्छौँ, हाम्रो आफ्नो निजी लगानी हुन्छ। अब हामीले डिफ्रेन्ट पर्सपेक्टिभबाट एनालाइसिस गर्नुपर्छ। जस्तै हाम्रो एडुकेसनमा, प्राइभेट एडुकेसनमा गभर्मेन्टको लगानी हुँदैन। गभर्मेन्ट वा भनौँ न सरकारको हाम्रोमा हाम्रो शिक्षा प्रणाली वा हाम्रो जुन हामी कसरी कन्डक्ट गर्छौँ, स्कुल कसरी सञ्चालन गर्छौँ, त्यसमा उहाँहरू इन्भल्भ हुँदैन। हामी सबै थोक एउटा भनौँ न सानो इन्भेस्टमेन्टदेखि लिएर प्लानिङदेखि लिएर त्यसको पोजिटिभ ओरिएन्टेसनदेखि लिएर रिजल्टदेखि लिएर समग्र हामी आफै गर्छौँ। हाम्रो आफ्नै हातमा हुन्छ, हाम्रो आफ्नै जिम्मा हुन्छ। त्यो सन्दर्भमा हामीले गर्ने प्लान, पोलिसी इत्यादिहरूमा अलिक भनौँ न त्यसको डाइमेन्सनै फरक हुन्छ। त्यो सन्दर्भ हो, त्यही भएर फरक त छ पोलिसी मेकिङदेखि लिएर अरू प्लान बनाउनेदेखि लिएर बच्चाहरूको, गार्डियनहरूको, त्यस पछाडि रिजल्टका कुराहरूको। अब जस्तै हामी प्राइभेट सेक्टरमा भइसकेपछि यदि हामीले गुणस्तरीय रिजल्ट वा क्वालिटी रिजल्ट एस्योर गर्न सकेनौँ भने हामी त्यसको उपादेयतालाई, हाम्रो उपादेयतामा प्रश्न चिन्ह खडा हुन्छ। Private sector synonymous quality result हुन्छ, त्यो एस्योर गर्नुपर्ने एउटा ठुलो च्यालेन्ज छ। र हामी त्यो सन्दर्भमा गार्डियनसँगको रिलेसन, प्यारेन्टसँगको रिलेसन, स्टुडेन्टसँगको रिलेसन, टिचरसँगको रिलेसन्स, एज अ म्यानेजमेन्ट टिमको एकअर्कासँगको सहयोग इत्यादि धेरै कुरालाई चाहिँ ख्याल गर्नुपर्छ र त्यो अलिकति च्यालेन्जेस चाहिँ हुन्छ त्यस्तो कुरामा।
अहिलेको जुन नेपालको शिक्षा प्रणाली छ, समग्र रूपमा भन्नुपर्दा प्राइभेट सेक्टर अथवा निजी विद्यालय अथवा सार्वजनिक विद्यालयहरूको समग्र रूपमा तपाईँले हेर्दाखेरि नेपालको अहिलेको शिक्षा कस्तो खालको छ?
हजुर, यस्तो हो, जस्तै म हाम्रो एकजना सिनियर हुनुहुन्छ, म प्राय उहाँले एउटा चिज भन्नुहुन्छ, नवराज सर, हाम्रो जस्तै नेपालमा हेर्ने हो भने यहाँ चाहिँ टियु, पियु, केयु डिफ्रेन्ट युनिभर्सिटीहरू छ। तपाईँले कहिले पनि त्यो युनिभर्सिटीहरूको रिजल्ट चाहिँ 50%, 30%, 40% चाहिँ देख्नुहुन्न। 10%, 12%, 15%, धेरै भयो भने कहिलेकाहीँ टियुको 5%मा पनि झर्छ, 7%मा पनि झर्छ। भन्न खोजेको के हो भने यहाँ चाहिँ प्राय तपाईँको स्टुडेन्टहरूलाई फेल गर्ने चलन छ क्या, तर त्यही स्टुडेन्ट बाहिरको युनिभर्सिटीहरूमा चाहिँ टप गर्ने गर्छन्।
उहुँ।
जस्तै हाम्रै बच्चाहरू मानौँ न, यहाँ यस्ता कलेजेसहरू छ वा भनौँ न जो चाहिँ बाहिरका युनिभर्सिटी अफिलिएटेड कलेजहरू छन् जुनले विदेशी कोर्सहरू पढाउँछ, तिनले वर्षको 3 चोटि भर्ना खुलाउँछ र सयौँ नम्बरमा अनलिमिटेड नम्बरमा चाहिँ तपाईँको बच्चाहरू भर्ना गर्छ।
अह। उहुँ। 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 उहुँ।
तिनका स्टुडेन्टहरू कहिले फेल भएको हुँदैन।
उहुँ।
तर हाम्रो नेपालका युनिभर्सिटीहरू जो राज्यबाट सञ्चालित छ, नेपाल सरकारबाट सञ्चालित छ, गभर्न छ, त्यो युनिभर्सिटीहरूमा फेल गराइने चलन छ। तपाईँ इन्जिनियरिङको कुरा गर्नुहोस्, एमबिबिएसका कुरा गर्नुहोस्, बिबिएका कुरा गर्नुहोस्, बिएससिएसआइटीका कुरा गर्नुहोस्, यावत कुराहरूमा यो किन हो भने राज्यसँग पोलिसी छैन क्या, होइन?
उहुँ। उहुँ। तपाईँले भन्नुभयो विद्यार्थीहरूलाई फेल गराउने चलन छ भनेर। यो चलन हो अथवा विद्यार्थीमै कमजोरी भएर उसले प्राप्त गर्नुपर्ने अङ्क प्राप्त गर्न नसकेको क्षमतामै कमजोरी भएर यो भइराखेको हो अथवा यो चलन हो कि के हो, रहस्य के हो यसभित्रको?
एक्ज्याक्टली होइन, एउटा यो यसको यस्तो छ म्याम, जस्तै हामीले हाम्रो शिक्षा नीति 2028 सालको छ।
उहुँ।
हाम्रो शिक्षामा जुन जो जो एक्सपर्टहरू भन्छौँ नि, जो विज्ञहरू भन्छौँ, उहाँहरू आजभन्दा 40 वर्ष पुरानो विज्ञहरू हुनुहुन्छ र उहाँहरूले पोलिसी लेभलमा गभर्न गर्नुहुन्छ।
उहुँ। उहुँ, उहुँ। उहुँ।
उहाँहरू लेटेस्ट टेक्नोलोजी ट्रेन्डबाट चाहिँ अनभिज्ञ हुनुहुन्छ, उहाँहरूलाई त्यति धेरै कुरा थाहा छैन।
उहुँ। उहुँ।
तर एउटै मानौँ न कुनै कानुनको करिकुलम डेभलपमेन्ट गर्ने एकजना हुनुहुन्छ भने उहाँ टियुको पनि उहाँले नै गर्ने, पियुको उहाँले नै गर्ने, मध्यपश्चिमको उहाँले गर्ने, पूर्वाञ्चलको उहाँले नै गर्ने।
उहुँ।
यस्तो कस्तो देखिएको छ भने जस्तै मलाई व्यक्तिगत रूपमा के फिल हुन्छ भने ल ठिक छ, हाम्रो बच्चा नेपालमा फेल हुन्छ, नेप्लिज युनिभर्सिटिजहरूमा फेल हुन्छ, फेरि बाहिर गएर त्यही बच्चाले टप गर्ने हो, होइन?
उहुँ। उहुँ।
हाम्रो
तपाईँको बुझाइमा चाहिँ नेपालको अहिलेको जुन शिक्षा प्रणाली अथवा परीक्षा लिने यो नीति छ, यी समग्र रूपमा चाहिँ समय सापेक्ष छैन।
हजुर छैन। यो जस्तै मलाई थाहा छ, म इन्टर पढ्ने बेलामा हामी 100 मार्क्सको टोटल हाम्रो जुन कार्य के अरे मार्क्स भार हुन्थ्यो त्यसमा जम्मा 5वटा क्वेसन्स 20-20 मार्क्सको हामी दिन्थ्यौँ र हामी कयौँ पेज लेख्थ्यौँ।
उहुँ, उहुँ, उहुँ।
त्यो कयौँ पेज लेख्नको लागि मरिमरि घोक्ने।
उहुँ। उहुँ।
तर मलाई याद छ, मैले इन्टरको चाहिँ एउटा पेपर 100 मार्क्सको सोल्भ गरेको कुराहरू अहिले मेरो जीवनमा केही पनि त्यसको इम्प्लिकेसन छैन।
उहुँ।
त्यसरी नै ब्याचलरको एक्जाम दिँदा त्यो क्वेसनहरू सोल्भ गरेको, पढेको, त्यो ड्रामा पढेको, एस्से पढेको, मानौँ न पोइम पढेको, त्यसको इम्प्लिकेसन खोइ त।
उहुँ। उहुँ।
तर हामी
हाम्रो जुन किताबी शिक्षा छ, यो चाहिँ हाम्रो व्यवहारिक ज्ञानमा चाहिँ व्यवहारमा लागू गर्न सक्ने खालको शिक्षा चाहिँ छैन।
एक्ज्याक्टली बिल्कुलै छैन। जस्तै मैले एउटा चिज तपाईँहरूलाई जोड्न खोज्छु, शिक्षालाई अहिले हामी क्लासरुम एक्टिभिटीसँग, बुकसँग हामीले कनेक्ट गरेका छौँ। जस्तै करिकुलमकै कुरा गर्नु पऱ्यो भने हाम्रो शिक्षा चाहिँ अरू एक्टिभिटिजहरूसँग जोडिएको छैन।
अह।
जस्तै मैले एउटा इक्जाम्पल दिन्छु, हिजो मैले एउटा इन्डियन आइडल हेरेको थिएँ, त्यसमा भट्टाचार्यजी एउटा तपाईँको कोलकाताको एकजना गायक आउनु भएको छ।
उहुँ। उहुँ।
उहाँको आमाले के भन्नुभयो भने मेरो दुईवटा छोरा थियो, एउटा टल एन्ड ह्यान्डसम, पढ्नमा चाहिँ एकदमै राम्रो, मैले उसले भनेका सबै कुराहरू पुर्याउँथेँ, यो पढ्न अलिकति कमजोर थियो, यसले चाहिँ भनेको कुराहरू म मान्दिनँ थिएँ, यसलाई मैले त डब्बा होस् तर हेर्न पनि राम्रो छैनस्, पढ्न पनि राम्रो छैनस्, त्यसरी मैले गाली गर्थेँ।
उहुँ। उहुँ।
आखिर त मलाई चिनाउन त जेठो छोरोभन्दा पनि यसले मलाई विश्वमा चिनाउन सहयोग गर्यो, म को हो कसको आमा हो भनेर त चिनाउने त यिनले गर्यो।
उहुँ।
भन्न खोजेको मैले यो के हो, अर्को मैले इक्जाम्पल दिन्छु।
उहुँ।
जस्तै मेरै कलेजमा एउटा बच्चा पढ्नुहुन्थ्यो आजभन्दा 7 वर्ष अगाडि, प्रकाश अधिकारी, अहिले ब्याडमिन्टनमा तपाईँको वर्ल्ड ऱ्याङ्किङमा 44th स्थानमा आउनु भएको छ, प्यारा ओलम्पिक अन्तर्गतको त्यो वर्ल्ड ऱ्याङ्किङमा।
उहुँ। अह।
मैले उसलाई कहिले जहिले गाली गर्थेँ त पढ के, त्यो पढाइ बाहेक अरू कुरा केही पनि छँदै छैन।
अह।
मलाई आजभोलि के फिल हुन्छ भने हाम्रो एडुकेसनलाई हामीले अरू चिजसँग खै जोडेको, हामी स्विमिङसँग खै जोडेको, हामी हर्स राइडिङसँग, एक्ज्याक्टली होर्स राइडिङसँग खै जोडेको त।
उहुँ। उहुँ। विद्यार्थीसँग के क्षमता छ त्यसलाई पनि हेरेर जोड्नुपर्ने भयो। उहुँ।
याद गर्नुहोस् न, हाम्रो एडुकेसनलाई स्पोर्ट्ससँग कहाँ जोडेका छौँ हामी।
उहुँ।
हिजै बसन्त राजवंशीको तपाईँको उसको आमाको कुरा सुन्दा ऊ कति क्रिकेट खेलेर फर्केर आउँदा उसलाई कुट्थ्यो घरमा फर्किसकेपछि।
अह।
हो, अहिले ट्रेन्ड फरक छ, हामीले स्पोर्ट्ससँग एडुकेसनलाई जोड्नु पर्यो, एक्स्ट्रा को करिकुलर एक्टिभिटीसँग जोड्नु पर्यो, उसको इन्ट्रेस्ट के छ।
अह।
जस्तै म अस्ति भर्खरै अस्ट्रेलिया घुमेर आउँदा प्रत्येक बच्चालाई चुज गर्न दिन्छ, तपाईँको beside education what you want next, तपाईँलाई जिम्नास्टिक मनपर्छ कि स्पोर्ट्स मनपर्छ कि बक्सिङ मनपर्छ कि होइन, तपाईँले के मनपर्छ, स्विमिङ मनपर्छ कि, and then they put them into those works क्या, होइन?
उहुँ। उहुँ। उहुँ,
एउटा चिज मेरो लाइफमा सायद सबैभन्दा ठुलो सिकाइ, म सी बिचमा गएको थिएँ। 7 years girls, she was alone, एक्लै थिइन्।
उहुँ, उहुँ,
तपाईँको त्यो समुद्रमा हामीले 7 वर्षको बच्चालाई एक्लै पठाउँदैनौँ होला।
उहुँ,
ऊ गएर त्यहाँ पुरै तपाईँको सी सर्फिङ गरिरहेकी थिइन्।
अह,
उसको न बुवा थियो त्यहाँ न आमा थियो, she was alone.
उहुँ,
अब के हामी त्यो एक्सेप्ट गर्छौँ? अहिले नेपाली एजुकेसनले त्यो एक्सेप्ट गर्छ?
उहुँ, उहुँ, उहुँ,
गर्दैन नि। हामी बच्चाहरू पानी पऱ्यो भने बाहिर कतै नुहाउन गयो भने डुब्छ भन्ने डर लाग्छ हामीलाई, होइन?
अह,
कुनै स्पोर्ट्समा खेल्न गयो भने हाम्रो खुट्टा भाँच्छ कि भन्ने डर लाग्छ।
रिस्कसँग डराउँछौँ हामी अलिकति।
एक्ज्याक्टली, हामी इन्डिपेन्डेन्सी प्रोभाइड गरेका छैनौँ।
अह,
एडुकेसनमा अहिले इन्डिपेन्डेन्सी प्रोभाइड गर्नु पऱ्यो। र दोस्रो इम्पोर्टेन्ट चिज के छ भने एडुकेसनलाई अर्निङसँग जोड्नु पऱ्यो।
अह,
तपाईँले एउटा कुरा याद गर्नु न, अहिलेको सबैभन्दा ठुलो इस्यु हाम्रो भनेको बच्चाहरू बाहिर जाने।
अह,
त्यो बाहिर जानेको दुईवटा रिजन छ।
उहुँ,
जस्तै यहाँ मास्टर्स पढ्नलाई तपाईँको 15 वर्ष इन्भेस्टमेन्ट गर्नुपर्छ, 15 years.
उहुँ,
After completion of masters तपाईँले 15,000को जागिर तपाईँको सेक्योर छैन। तपाईँ के आश गर्ने भने मैले मास्टर पढेर के गर्ने त?
उहुँ।
And then suddenly you think केही त छैन, अनि कहाँ जाने त? बाहिर।
15,000को जागिर खानको लागि पनि दौडधुप धेरै नै गर्नुपर्ने हुन्छ।
धेरै गर्नुपर्छ।
उहुँ,
तपाईँले फेरि त्यो के पनि छ भने त्यो सेक्युरिटी पनि छैन।
अह,
तपाईँले मास्टर्स सकिसकेपछि एउटा मान्छेलाई 25,000, 20,000, 30,000 कमाउन धौधौ छ।
उहुँ,
के अहिले काठमाडौँ जस्तो सिटीमा, क्यापिटल सिटीमा, अरू अन्य सहरहरूमा 25,000ले हाम्रो एक्सपेन्सेस धान्ला त? हाम्रो फ्यामिली चल्ला त?
उहुँ,
चल्दैन नि।
उहुँ,
हो, हामीले जब शिक्षालाई अर्निङसँग जोड्दैनौँ, शिक्षालाई सेक्युरिटीसँग जोड्दैनौँ, शिक्षालाई इन्डिपेन्डेन्सीसँग जोड्दैनौँ, हाम्रो देशबाट बच्चाहरू बाहिर जान्छ।
उहुँ। हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम प्राइम एजुकेसनमा। प्राइम एजुकेसनमा हामी आज समग्र देशको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ रित एकाडेमीका प्रिन्सिपल आनन्द यादव। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद म्याम।
अगाडि हामीले कुरा गर्दाखेरि नेपालको अहिलेको शिक्षाको पद्धति कस्तो छ, प्रणाली कस्तो छ भनेर कुरा गर्यौँ।
हजुर,
यहाँले भन्नुभयो विद्यार्थीहरू बाहिर जानुको पछाडिको कारण चाहिँ छुट्टै छ भनेर, तर अभिभावक र विद्यार्थीले भन्दाखेरि चाहिँ नेपालको शिक्षाको क्वालिटी छैन अथवा नेपालमा पढ्न लायक विद्यालयहरू छैनन् अथवा हामीले चाहे अनुसारको चाहिँ पढ्न पाउँदैनौँ भन्ने खालका कुराहरू पनि आउँछ।
एक्ज्याक्टली।
यहाँले चाहिँ कसरी हेर्नु भएको छ, नेपालमा क्वालिटी भएका विद्यालय अथवा गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्ने आधार छन् कि छैनन्?
यस छन्। एउटा कुरा के हो भने, जस्तै म दुई तिनवटा चिजहरू भन्छु।
उहुँ,
हामी प्राइभेट सेक्टर होस् या पब्लिक सेक्टर, जो जो भए पनि हामी राज्यको अन्तर्गत वा राज्य निहित छौँ।
उहुँ,
राज्यको एउटा पोलिसी छ, त्यो पोलिसीलाई हामीले टेकेर अगाडि बढ्ने हो।
उहुँ,
त्यसमा प्राइभेट सेक्टर अलिकति डेभलप्ड वा अलिकति प्रोग्रेसिभ भएको हिसाबले उहाँले नयाँ नयाँ चिजहरू ल्याएर आफ्नो कलेजमा, आफ्नो स्कुल्समा बच्चाहरूलाई त्यो इनपुट गरेर थोरै क्वालिटीलाई मेन्टेन गर्न सकेका छ।
उहुँ,
जस्तै अहिले नि डाटा हेर्नुभयो भने तपाईँको हजारौँ हजार स्कुल, सरकारी स्कुलहरू यस्ता छन् जहाँ चाहिँ बच्चा छैनन्, बिल्डिङ छ, बिल्डिङ छ, टिचर छैनन्, टिचर छ, बच्चा छैन।
उहुँ, उहुँ, उहुँ,
अब हामी त्यो ठाउँबाट त क्वालिटी एस्योर गर्न त सक्दैनौँ नि।
उहुँ,
जस्तै मैले एउटा चिज भन्छु तपाईँलाई, नेपालमा प्राइभेट सेक्टर्सहरू भनेको यस्ता अब्बल प्राइभेट सेक्टरहरू छन् नि वा स्कुल्सहरू, यस्ता प्राइभेट स्कुल्सहरू छ जो विश्वमा भएका सबै ट्रेन्डलाई यहाँ इम्प्लिमेन्ट गर्नुभएको छ।
उहुँ, उहुँ,
तर त्यो ट्रेन्ड इम्प्लिमेन्ट गर्दै जाँदा यसले धेरै गर्यो, यसले अनावश्यक पैसा लियो, यो माफिया हो, यो लुट्यो भन्ने सेन्सले हामी हेर्छौँ। तर त्यो क्वालिटी एस्योर गरेको कुरा चाहिँ हामी हेर्दैनौँ कि।
उहुँ,
जस्तै मैले भन्न खोजेको, हजुरले एउटा क्वेसन उठाउनुभयो, हाम्रा बच्चाहरू अब्बल हुँदैनन् रे।
उहुँ,
यदि हाम्रा बच्चा नेपाली नेप्लिजहरू अब्बल हुँदैनन् भने विश्वका कुनै युनिभर्सिटीमा जानुहोस्, यदि त्यही नेपालीले टप गरिरहेको हुन्छ, त्यही नेपाली पोलिसी मेकिङमा हुन्छ, त्यही नेपालीले त्यो आफ्नो इन्स्टिट्युसन चाहिँ, त्यो आफ्नो सेक्टर चाहिँ लिड गरेको हुन्छ।
उहुँ, उहुँ, उहुँ,
अनि हाम्रो बच्चा चाहिँ नेपालमा विक, फेल हुने, कमजोर, बाहिरको युनिभर्सिटीहरूमा टपर क्या, त्यो त असम्भव हो नि।
उहुँ, उहुँ,
भन्न खोजेको हामीले एडुकेसनलाई राइट डाइरेक्सनमा लान सकेको छैनौँ।
उहुँ,
हामीले एडुकेसनमा इन्डिपेन्डेन्सी छोड्नु पर्यो, लगानी भित्र्याउनु पर्यो, अर्बौँ अर्बको लगानी भित्र्याउनु पर्यो।
उहुँ, उहुँ,
प्राइभेट सेक्टरले इन्भेस्ट गर्छ भने त्यो इन्भेस्टमेन्टलाई सेक्योर गरिदिनु पर्यो।
अह,
जस्तै मैले एउटा इक्जाम्पल दिन्छु नि, अस्ट्रेलिया, अमेरिका, बेलायत, यिनीहरूको, न्युजिल्यान्ड, यिनीहरूको सबैभन्दा धेरै ठुलो अर्निङ सोर्स केही छ भने एडुकेसन हो क्या।
उहुँ,
हाम्रै बच्चाहरू जान्छन्, विश्वका विभिन्न देशका बच्चाहरू जान्छन्, लाखौँ लाख पैसा तिर्छन्।
उहुँ, उहुँ। नेपालमा र अन्य देशमा चाहिँ फरक के भयो त? त्यहाँ चाहिँ नेपाली विद्यार्थीले टप गर्ने, यहाँ चाहिँ टप गर्न नसक्ने अथवा फेल हुने अवस्था कसरी सृजना भयो त?
यो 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 यस्तो छ म्याम, जस्तै हाम्रो टेन्डेन्सी नै के हुन्छ भने बच्चा हामीभन्दा कम जान्दो रहेछ भन्ने टेन्डेन्सी हुन्छ। जस्तै हामीले कुनै बच्चाको कपी चेक गर्न थाल्यो, एउटा त प्रणाली, एक्जाम प्रणाली नै तपाईँको वर्स छ एउटा चिज, उसको क्रिएटिभिटीलाई हेर्दैन, उसको इन्टेलेक्टलाई हेर्दैन, उसको चाहिँ कतातिर चाहिँ उसको प्रोग्रेसिभ डाइभर्सन छ त्यसलाई हेर्दैन।
उहुँ। अह। उहुँ, उहुँ,
उसले के हेर्छ भने उसले कपीमा कति लेखाएको छ क्या,
उहुँ। कति पेज लेखा छ अथवा के के लेखा छ भन्ने कुरा भयो।
पेज लेखाएको छ, र मैले सोचे जस्तो नलेखेको हुनाले उसलाई फेल गर्नुपर्छ भन्ने टेन्डेन्सी छ।
उहुँ।
त्यो होइन।
त्यो विद्यार्थीको भविष्य चाहिँ कपी जाँच गर्ने शिक्षकको हातमा चाहिँ पर्यो।
एक्ज्याक्टली। म बच्चाहरूलाई एउटा मैले एसईकै इक्जाम्पल लिन्छु।
उहुँ,
जस्तै एउटा काठमाडौँको रातो बङ्गला वा मानौँ न हाम्रो रित एकाडेमी वा कुनै एउटा ठुलो कलेजको कपी वा स्कुल्सको कपी तपाईँको सोलुखुम्बु गयो, बझाङ गयो, त्यहाँको टिचरले यहाँको कपीसँग जस्टिस गर्न सक्दैन क्या, बुझ्दै बुझ्दैन।
उहुँ, उहुँ। अह, अह, अह,
त्यो फेरिको मैले यो त्यहाँको टिचर्सहरू नराम्रा हुनुहुन्छ भन्न खोजेको होइन, वातावरण, त्यस पछाडि त्यो एक्सेस, त्यो ट्रेनिङ, उहाँहरूसँग त्यो भनौँ न अप टु डेट नलेजहरू हुँदैन।
अह। त्यो भौगोलिक इन्भाइरोमेन्टले गर्दाले पनि। अह, अह।
तर हामी के भन्छौँ भने यो बच्चा फेल भयो अरे।
उहुँ,
एउटा जस्तै अस्ति हामी प्रधानमन्त्रीज्यूसँग भेट्न गएका थियौँ, उहाँले चाहिँ झापाको समवेयरको एउटा इक्जाम्पल दिनुभयो।
अह,
एउटा बच्चा 3 घन्टा हिँडेर पढ्न आउँछन् र फेरि स्कुल सकिसकेपछि 3 घन्टा हिँडेर तपाईँको घर पुग्छन्।
उहुँ। घर पुग्छ। उहुँ,
घर पुग्ने बित्तिकै आमाले के के पकाएको हुन्छ खान्छन् वा खान्छ, ऊ यति थाक्या हुन्छ ऊ सुत्छ।
उहुँ, उहुँ,
सुतिसकेपछि फेरि भोलि बिहानै उठ्छ, ऊ स्कुल आउँछ।
उहुँ।
उसको अब उसले पढ्ने कहाँ के, उसले अरू हिँड्ने खर्च गर्छ।
6 घन्टाका समय त उसले त स्कुल आउन जानमै खर्च गर्छ। उहुँ,
अब उसले अरू चिजहरू कहाँबाट थाहा पाउने त, एक्सपोजर कहाँबाट थाहा पाउने?
उहुँ।
अनि त्यस्तो बच्चालाई हामी फेल गर्छौँ क्या।
अह,
अनि के भन्छ, यो नालायक हो, यो सक्दैन, यसले केही जानेको छैन। तिनलाई हामीले राज्यले, हाम्रो सेक्टरले वा गभर्मेन्टले तिनलाई चाहिँ सेक्योर गर्नु पर्यो होइन।
अह।
अनि पो क्वालिटी एजुकेसन निक्लिन्छ। हाम्रो रुट विक छ।
उहुँ।
जस्तै अर्ली चाइल्ड डेभलपमेन्टका कुरा गर्नुभयो भने नेपालको अझै पनि 76.3% मात्रै स्टुडेन्टहरू एडुकेसनसँग नजिक छन्, अरू सबै टाढा छन्।
अह। उहुँ,
तराईका कुरा गर्नुभयो भने यस्ता जिल्लाहरू छन्, रौतहटको इक्जाम्पल लिनुभयो भने 49.7% छ।
उहुँ,
भन्न खोजेको 50% student still they are not near by their school.
उहुँ। अहिलेको अवस्थामा नि यो यस्तो अवस्थाहरू छ।
अहिलेको अवस्थामा भन्दैछु, तराईको 49% ओभरअल चाहिँ साक्षरता दर छ।
उहुँ, उहुँ,
भन्न खोजेको त 50% स्टुडेन्ट त 50% अझै उहाँहरू त स्कुलभन्दा बाहिर छ नि।
उहुँ। यी यावत यी समस्याहरू जुन तपाईँले भन्नुभयो नेपालको शिक्षामा भइरहेका, अब यो समस्यालाई सम्बोधन गर्नुपर्ने कसले हो?
एक्ज्याक्टली
भूमिका कसको कस्तो रहन्छ? अब सरकारी पक्षकै भूमिका चाहिँ बढी रहन्छ यसमा।
दुइटै पक्षको हो।
अन्य
जस्तै मैले एउटा चिज भनेको, सरकारले अहिले एडुकेसन आफ्नो ह्यान्डमा लिन सक्ने अवस्था छैन।
उहुँ,
म सम्पूर्ण रूपमा एडुकेसनमा इन्भेस्टमेन्ट गर्छु, म सेक्योर गर्छु, म अर्ली चाइल्डहुड डेभलपमेन्टदेखि लिएर अप टु युनिभर्सिटी लेभलको सबै एजुकेसनमा आफ्नो कन्ट्रोलमा राख्छु भन्ने अवस्था छैन।
उहुँ,
दोस्रो कुरा के हो भने प्राइभेट सेक्टर जस्तै जसले लगानी गर्न सक्छ एडुकेसनमा, जसले त्यो सेक्योर गर्न सक्छ इन्भाइरोमेन्ट, उनलाई फुल इन्भेस्टमेन्ट गर्ने अथोरिटी दिनु पर्यो।
उहुँ। अह,
अहिलेको शिक्षा नीति हेर्नुभयो भने निजी क्षेत्रको सम्पत्ति वा निजी लगानीमा भएका शैक्षिक संस्थाहरू चाहिँ 10 वर्ष, 15 वर्ष, 5 वर्ष, कसैले 20 वर्षमा चाहिँ सरकारीकरण गर्नुपर्छ अरे भन्छ।
अह।
भन्न खोजेको के हो भने निजी क्षेत्रले चाहिँ क्वालिटीलाई एस्योर गरेको कुरा बिर्सेर निजी क्षेत्रले गरेको मोटिभेसनलाई चाहिँ उसलाई चाहिँ स्टप गर्ने, किल गर्ने र अबको दिनमा तिमीहरू इन्भेस्टमेन्ट नगर है शिक्षामा भन्ने तरिकाको अहिलेको शिक्षा नीति आउँदैछ।
उहुँ, उहुँ,
तथापि प्रधानमन्त्रीजीले म हुन दिन्न, यस्तो हुँदैन, किनभने अहिले निजी क्षेत्रले शिक्षाबाट हात झिक्यो भने यो सरकार चाहिँ अल्पत्र पर्छ, शिक्षा ध्वस्त हुन्छ, निजी क्षेत्रको ठुलो कन्ट्रिब्युसन छ भन्नुभएको छ।
उहुँ, उहुँ।
मैले भन्न खोजेको के हो भने हामीलाई यहाँ टु मच इन्भेस्टमेन्ट चाहिएको छ हेल्थ एन्ड एडुकेसनमा।
अह।
त्यसको सेक्युरिटी गार्डियनले के अरे सरी सरकारले गर्यो भने विश्वका धेरै यस्ता प्राइभेट सेक्टरहरू छन् जसले अर्बौँ खर्बौँ लगानी गर्न तयार छन्, तर त्यो पोलिसी चाहिन्छ। विश्वमा त्यो पोलिसी सेक्योर्ड पोलिसी छ, हाम्रो देशमा त्यो पोलिसी छैन।
अब प्राइभेट सेक्टरमा तपाईँहरूले जसरी विद्यालयहरू सञ्चालन गरिरहनु भएको छ, यसरी सञ्चालन गर्दै गर्दा राज्यले गर्नुपर्ने भूमिका, तपाईँहरूको लागि गर्नुपर्ने सहयोग के छ?
हामीहरू केही पनि मागेका छैनौँ, हामीलाई न उहाँहरूले एक पैसा योगदान दिनुभएको छ। हामीले यति मात्रै भनेको छ भने तपाईँ अबको शिक्षा विधेयक ल्याउने बेलामा, विद्यालय शिक्षा विधेयक वा युनिभर्सिटी शिक्षा विधेयक ल्याउने बेलामा तपाईँले निजी क्षेत्र फ्रेन्डली विधेयक ल्याइदिनुहोस्, त्यति हो। हामीलाई इन्भेस्टमेन्ट गर्ने वातावरण बनाइदिनुहोस्, हामी इन्भेस्टमेन्ट गर्छौँ। सकिन्छ भने हामीलाई शिक्षा जिम्मा दिनुहोस्, हामी त्यो भन्छौँ। पोलिसी is important, हामीलाई मोटिभेट गरिदिनुहोस्। ल तपाईँहरूले
प्राइभेट सेक्टरले नेपालको शिक्षा क्षेत्रलाई धान्न सक्छ त?
अहिले 80% रिजल्ट प्राइभेट सेक्टरले धानेको छ, तपाईँले डाटा हेर्नुहोस् न, होइन? त्यो एसईको रिजल्ट किन नहोस्, तपाईँले A+ वा 3.65 GPA भन्दा माथिको रिजल्ट हेर्नुभयो भने अलमोस्ट 89% समथिङ, 89 point something percent चाहिँ निजी क्षेत्रको छ, भनेको झन्डै 90को हाराहारीमा छ। त्यसभन्दा तपाईँले अलिकति चाहिँ 3 to 5 को कुरा गर्नुभयो वा 3.05 भन्दा माथिको जिपिएको कुरा गर्नुभयो भने म्याक्सिमम् तपाईँले निजी क्षेत्रको रिजल्ट हेर्नुहुन्छ, होइन? त्यसरी नै हामीले 1देखि प्री प्राइमरी र प्राइमरीको कुरा गर्नुभयो भने अझै सरकारी स्कुल्सहरूमा 4 point something percent स्टुडेन्टहरू प्रत्येक वर्ष स्कुल छोड्ने गर्छन् क्या। हाम्रो प्राइभेट सेक्टरको हेर्नुहोस् त, कुनै बच्चा एउटा स्कुलमा आइसकेपछि उसले स्कुल छोडेर फर्केर चाहिँ नपढ्ने हुँदैन।
यो सरकारी विद्यालयहरूमा भएको यो समस्याको पछाडिको कारण चाहिँ के होला? यहाँले के बुझ्नु भएको छ?
हाम्रो एउटा छ, जस्तै अहिलेको तपाईँको स्कुल्स एडुकेसन लोकल गभर्मेन्टको निहित छ। लोकल गभर्मेन्टलाई चाहिँ संविधानमै कक्षा 12 सम्मको सबै जिम्मेवारी चाहिँ लोकल गभर्मेन्टलाई प्रोभाइड गरेको छ। लोकल गभर्मेन्ट चाहिँ अहिले केमा रमाएको छ भन्दा डोजरमा, बाटोमा, कमिसनमा। उहाँहरूले शिक्षालाई प्रायोरिटी दिनुभएको छैन।
स्थानीय तहले जसरी शिक्षालाई अथवा विद्यालय शिक्षालाई प्राथमिकता दिनुपर्ने त्यो दिएको छैन।
हो, एक्ज्याक्ट। किन दिएको छैन भने त्यहाँबाट उहाँहरूलाई सफिसियन्ट अमाउन्ट अफ रिटर्न आउँदैन। तर बाटो बनायो भने त्यहाँबाट सफिसियन्ट अमाउन्ट अफ रिटर्न आउँछ, होइन? कुनै ठाउँमा चाहिँ पोखरीमा चाहिँ एउटा घाट बनायो भने त्यो ठाउँबाट सफिसियन्ट इम्पोर्टेन्ट के रिटर्न आउँछ, मन्दिर बनायो भने रिटर्न आउँछ। तर एडुकेसनबाट रिटर्न आउँदैन, किनभने त्यो इन्भेस्टमेन्ट हो। त्यहाँबाट रिटर्न नआउने भएपछि उहाँहरू चाहिँ के छ भने एडुकेसनलाई कहिले पनि प्रायोरिटीमा राख्नु भएको छैन, होइन? जस्तै मानौँ राम्रो वातावरण, बच्चाको खाजाको कुराहरू, दिवा खाजाको कुराहरू, अझै पनि हामीले 15 र 25 रुपियाँमा एउटा बच्चालाई खाजा खुवाउँछौँ भन्ने कल्पना गरिरहेछौँ। सायद 15 र 25 रुपियाँमा एउटा पानीको बोतल पनि अहिलेको दिनमा आउँदैन। र
समग्र रूपमा भन्नुपर्दा सरकारी विद्यालयहरू विद्यार्थीको भविष्यका लागि त्यति संवेदनशील भएर अथवा स्थानीय तह सरकार पनि लागेको छैन।
एक्ज्याक्टली स्थानीय तहको मुख्य चिज हो। जस्तै मैले भन्न खोजेको अघि पनि दोहोऱ्याउँदै थिएँ, स्थानीय तह इम्पोर्टेन्ट छ क्या। अहिलेको मेयर इम्पोर्टेन्ट छ, शिक्षा समिति इम्पोर्टेन्ट छ। तर फेरि शिक्षा समितिमा पनि कस्तो सभापति हुन्छ जसलाई चाहिँ शिक्षा दुई लाइन लेख्न पनि आउँदैन अहिलेको अवस्थामा। हो, त्यो पोलिसी मेकिङमा हाम्रो इम्पोर्टेन्ट रोल हुनुपर्छ। पोलिसी जबसम्म राम्रो बन्दैन, पाठ्यक्रम जबसम्म राम्रो बन्दैन, पढे लेखेका मान्छेहरू जब पोलिटिक्समा जाँदैन, त्यो ठाउँमा पुग्दैन, जसले शिक्षा बुझेको छ, जसले समाज बुझेको छ, तबसम्म यो हाम्रो देशमा गुणस्तर शिक्षाको कल्पना गर्न हामी चाहिँ
यावत कुराहरू हुन्जेलसम्म नेपालमा गुणस्तरीय शिक्षा प्राप्त गर्न इम्पोसिबल नै छ।
इम्पोसिबल छैन। हो,
हजुर, हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद। अब म चाहिँ मेरो लाइफ अहिलेसम्म 24-25 वर्षदेखि म अहिले झन्डै 40 वर्षको हुन लागेँ। अहिलेसम्म मेरो सबै कन्ट्रिब्युसन एडुकेसनमा छ। म हाम्रा जति श्रोताहरू हुनुहुन्छ, गार्डियन, स्टुडेन्ट सबैलाई म दुई तिनवटा चिज भन्न चाहन्छु। नम्बर 1, पहिले हामी पढाइलाई चाहिँ पोजिटिभ रूपमा लिनुपर्छ। यो भनेको हाम्रो लागि ठुलो एचिभमेन्ट हो। र मैले जहिले भन्छु, हामी एडुकेसनलाई यदि प्रायोरिटीमा राखेनौँ भने, शिक्षालाई प्रायोरिटीमा राखेनौँ भने हाम्रो समाज विकास हुन सक्दैन। समाज विकासको मुख्य सूत्र भनेकै एडुकेसन हो। यसलाई प्रायोरिटीमा राखौँ। आफ्नो बच्चाहरूको भविष्य सुरक्षित गर्न चाहिँ गुणस्तरीय शिक्षा कसरी एस्योर गर्न सकिन्छ, त्यसका के के पाटाहरू हुन्छ, त्यसमा अलिक बढी फोकस गरौँ। र भोलिको दिनमा पनि म शिक्षा क्षेत्रमै लागिरहनेछु, तपाईँहरूकै बालबच्चाको लागि काम गर्नेछु भन्दै शिक्षालाई प्रायोरिटी दिउँ, शिक्षालाई सार्थक रूपमा अगाडि बढाउँ भन्छु। धन्यवाद।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
आजको प्राइम एजुकेसनमा हामीले नेपालको शिक्षा प्रणाली र नेपालको शिक्षा नीतिमा परिवर्तन गर्नुपर्ने कुराहरू के कस्ता रहेका छन्, यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो हिसान बागमती प्रदेशका सचिव तथा रित एकाडेमीका प्रिन्सिपल आनन्द यादव हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गर्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।